अवैधानिक भएको भए म भट्काइदिन्थेँ, म आफै भट्काउँथेँ।
अवैधानिक कागजातहरू सबै दिन्छौँ।
हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, एग्रिमेन्टसँग छ हो।
हुँदा हुँदा किन हटाउनु एग्रिमेन्ट?
बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुसेको हो यसमा। अहिले त डोजर आयो कि नाम चाहिँ आउँछ बालेन हो, बालेनको स्वतन्त्र हो।
बालेन साहबको होइन यो चलखेल, यो बालेन साहबको चलखेल होइन,
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो, केही पनि होइन यो।
यो बालेन साहबको चलखेल होइन है।
नर्भिकसँग पैसा भएर पावर भएर हो,
हाम्रो कागजात हुँदा हुँदा हाम्रो पसल भत्काइयो।
हामीले यो कागजको आधारमै लिएको हो नि त लिजमा, होइन र?
नर्बिकमा कागज नहुँदाखेरि पनि तपाईँको भत्काउन सकेन किन?
उनीहरूसँग पैसा छ, पावर छ, हामीसँग छैन, त्यो हो क्या कुरा।
जोसँग पैसा छ पावर
कहाँ बोलाउनुहोस् बालेन शाह, ल
वडा अध्यक्षसँग यहाँ
बालेन शाह।
कागजात हाम्रो हातमा हुँदा हुँदा तपाईँको वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई देखाउनुहोस्, नगरपालिकाले भन्छ तपाईँको वडा अध्यक्षलाई देखाउनुहोस्, वडा अध्यक्षले भन्छ सचिवलाई देखाउनुहोस्।
हामी जाने क्या? हामीलाई बालेन शाहले गरेको आत्महत्या गर्ने कि बालेन शाहलाई देखाउने?
हामी के गर्ने? आत्महत्या गर्ने हो? अब हामी पैसा तिर्नु पर्दाखेरि पैसाको मामलामा हामीले अब के गर्ने छ त? हाम्रो उपाय केही छ छैन नि। आत्महत्या बाहेक केही उपाय छ हाम्रो?
मन्दिर भनेको छ, अब दुईतिरबाट बाटो छ, यो बिच निजी जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ। अब यो विद्युत हाई भोल्टेजको तल यसरी संरचना बनाएर बस्न पनि मिल्दैन।
ओए माथिको खस्दैन भने मान्छे
आउनु पर्।
मुखबाट यता अलिकति खसाल्दै त अनि तान्न एकैचोटि ननिकाल्नु भाइ, एउटा।
सानो हमर युज गर न, नभए त्यो क्रस।
ल माथि क्रस गर न, डबल नगर, सिङ्गल गर नि।
अलिकति दाइ सुन्नु भएन हाम्रो वडा अध्यक्षले सुन्नु भएन हाम्रो वडा अध्यक्षले हाम्रो कुरा सुन्नु भएन।
रोकिदिनु,
वडा अध्यक्षले हाम्रो कुरा सुन्नु भएन। डकुमेन्ट हुँदा हुँदा पनि वडा अध्यक्षले हाम्रो कुरा सुन्नु भएन, सुन्नु भएन।
यो 30 नम्बर वडामा पऱ्यो भने होइन, एग्रिमेन्ट गर्दाखेरि यो 30 नम्बर वडा हो होइन। अब हामीलाई त 30 वडामा लगेर राख्नु त्यसो भए हाम्रो 2.5 वर्ष अझ म्याद बाँकी छ एग्रिमेन्ट।
कागज हुँदा हुँदा पनि हाम्रो कुरा सुन्नु भएन। हामीसँग एग्रिमेन्टको कागज छ, हाम्रो 2.5 वर्षको म्याद बाँकी छ।
हामी यो कभर छैन, 30 वडामा लगेर खडा गर्छौँ त्यसो भए।
वडा अध्यक्ष वडासँग हाम्रो एग्रिमेन्ट छ, वडासँग हाम्रो एग्रिमेन्ट छ।
बालेन शाह बोलाउनुहोस्, बालेन शाह, ल
वडा अध्यक्षसँग यहाँ वडासँग हाम्रो एग्रिमेन्ट छ, वडासँग एग्रिमेन्ट छ।
बालेन शाह आउनुहोस्। हाम्रो जनप्रतिनिधि खै, जनप्रतिनिधि खै?
वडा अध्यक्षसँग वडासँग हाम्रो एग्रिमेन्ट छ।
हो
सरकार के को नि?
उनीहरूले तपाईँहरूलाई आदेश दियो भने तपाईँ पालना गर्नु। उहाँले अन्यायको पनि त कुरा हुन्छ नि यार।
खाली गर्नु पर्यो, हामीलाई खाली गरिदिनु।
क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेरा।
वडा अध्यक्ष चाहियो, वडा अध्यक्ष। कागज हुँदा हुँदा वडा अध्यक्ष चाहियो हामीलाई, वडा अध्यक्ष चाहियो, वडा अध्यक्ष चाहियो हामीलाई।
2.5 वर्ष एग्रिमेन्ट बाँकी छ।
2.5 वर्षको म्याद हुँदा हुँदा हाम्रो त्यो रगतको पसिना पो हो त, 20 वर्षको रगतको पसिना हो, त्यो कुरा बुझिँदैन। हाम्रो 20 वर्षको रगतको पसिना हो। तपाईँले यसो सोचिराख्नु भएको छ नि, त्यो हाम्रो 20 वर्षको रगतको पसिना हो। किन जाने बस्नु त्यहाँ सर बाँकी छ, सर जान बाँकी छ, तपाईँ सर निकाल्नु बाँकी छ, सर ननिकालेर म जान दिँदैन। सर सबै निकाल्नुपर्छ।
लैजानु त, लैजानु नगर्नु न हो,
खिच्नु
एकचोटि खिच्नुहोस् त, यसले असर गरे कि गरेन ल भन्नुहोस् त।
हामी यो रगतले बसेको होइन,
ट्रान्समिटर खिच्नु।
यत्रो 20 वर्ष यो ट्रान्समिटरको मुनि, त्यो पनि कहिले पड्किन्छ कहिले के, त्यस्तो
ट्रान्समिटर खिच्नुहोस् त, यत्रो यत्रो हो, हेर्नु न
हामी
ठाउँमा
त्यहाँ हेर्नुहोस्
त्यो
बसेर
है, त्यो खिच्नुहोस्,
आगोसँग खेलेर बसिरहेको
व्यापार
ट्रान्समिटर खिच्नुहोस्,
हो।
गरेर हिँडेको यो सांस्कृतिक जात्राहरूमा दिइराखेको मान्छेहरू हो नि, आज यस्तो गर्ने हो?
त्यसले असर पाऱ्यो कि पारेन हो? अनि यो मुनि कागजात भएको हो, त्यसले चाहिँ कसरी असर पार्यो भन्नुहोस् त।
होइन, कागजात नभएको भए हामी पनि मान्थ्यौँ कि हाम्रो गल्ती थियो, हामी राखिराख्यौँ भने त कागजात हाम्रो हातमा हुँदा हुँदा तपाईँको वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई देखाउनुहोस्, नगरपालिकाले भन्छ तपाईँको वडा अध्यक्षलाई देखाउनु, वडा अध्यक्षले भन्छ सचिवलाई देखाउनुहोस्।
हामी जाने क्या? हामीलाई बालेन शाहले गरेको हो जस्तो यो लाग्दैन, तर
कसैले पनि कागज हेर्न मान्दैन।
तपाईँको यहाँ हेर्नुहोस् त,
हो भने उहाँले पनि आन्सर
तपाईँको भन्दाखेरि
बाहिरबाट कोही मान्छे कोही टुरिस्ट आयो भने सबभन्दा पहिला आँखा यो ट्रान्समिटर पर्छ कि यो पसलमा पर्छ?
दिनुपर्छ, उहाँले पनि आन्सर
कसकोमा पर्छ तपाईँले भन्नु
सम्पदा केले बिगार्यो ल भन्नुहोस्? के ट्रान्समिटर राख्ने विद्युत प्राधिकरण चाहिँ के सरकारी त्यो निकाय भएर उनीहरूले जे गर्नु पनि पायो?
ठिकै छ तपाईँको होइन, कागजात हुँदा
होइन, त्यो मात्र
पायो?
हुँदा नि हामीसँग कागजात थियो, तपाईँहरूको
होइन भने कागजात
कागजात छ क्या, मेन कागज यहाँ छ क्या, अरू कुरै होइन।
यस्तो भट्कायो भने नर्भिकसँग कागज नभएको किन भट्काउन सकेन? ल क्वेसन त्यही हो बालेन साहबसँग।
होइन,
के नर्भिकसँग पैसा भएर पावर भएर हो?
हाम्रो कागजात हुँदा हुँदा हाम्रो पसल भट्काइयो, नर्भिकमा कागज नहुँदाखेरि पनि तपाईँको भट्काउन सकेन किन?
हामीले यो कागजको आधारमै लिएको हो नि त लिजमा, होइन र?
उनीहरूसँग पैसा छ, पावर छ, हामीसँग छैन, त्यो हो क्या कुरा।
जोसँग पैसा छ पावर छ उसैको मात्रै बोलबाला हो र? के हामी चाहिँ मान्छे होइनौँ र?
भएन, यो त भएन नि।
हाम्रो दुःख कसले बुझ्ने हो? हाम्रो दुःख कसले बुझ्ने हो?
यो अरू त हामीले केही जाने छैन सर, हामी त यस्तो लफडामा पर्न नि जाने छैन।
हामी अहिलेसम्म यस्तो लफडामा परेको छैनौँ।
तपाईँहरूलाई चाहिँ जुन क्षतिपूर्तिको तपाईँहरूको आश छ, कस्तो किसिमको क्षतिपूर्तिको?
हाम्रो क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने हो?
क्षतिपूर्ति होइन, हामीलाई त सकेसम्म क्षतिपूर्ति दिने कसले?
अब कसले दिन्छ भने आस गरेर के गर्नु, आस
कसले
बालेन साहबले
गरेर के गर्नु, कसले दिन्छ?
दिने? कसले?
दिनुहुन्न, वडाले दिँदैन,
बालेन शाहले दिन्छ, वडा अध्यक्षले
अब हामीले तिर्नुपर्ने त हामीसित लिइहाल्छ।
नगरपालिकाले दिँदैन। अब पैसा तिर्नुपर्ने मान्छेले हामीलाई जति पैसा दिन्छ, अब के गर्ने कि हामी आत्महत्या?
पैसा दिन्छ कसलाई?
हामी के गर्ने?
आत्महत्या गर्ने कि बालेन शाहलाई देखाउने
आत्महत्या गर्ने हो? अब हामी पैसा तिर्नु पर्दाखेरि पैसाको मामलामा हामीले अब के गर्ने छ त? हाम्रो उपाय केही छ छैन नि। आत्महत्या बाहेक केही उपाय छ हाम्रो? छैन नि त। अब भोलि आएर के गर्नु हामी? यहाँ पनि आगो लगाइदिनु, हामी पनि आफै जलेर मर्नु, के गर्नु?
गर्ने के
गर्ने के? एकचोटि तपाईँहरूले हामीलाई यो पुऱ्याइदिनु,
होइन, भट्काउनु भयो ठिक छ
सबभन्दा पहिलो
यो
भने
कुरा वडा अध्यक्ष आयो हो, ए एकछिन रोक्नुहोस्, पहिला यो हेर्नुहोस् भन्दा उसले हेर्नै चाहेन।
मान्छेसम्म पुग्नुपर्ने हो, यो कारण तपाईँले पुऱ्याइदिनु पर्यो। कागज हेर्नु कागज
उसले चाहेको भए महानगर प्रहरीले रोक्न सक्छ। एकछिन रोक्नुहोस् भने हामीले एकछिन रोक्नुहोस्,
हामी हिजो वडा अध्यक्षसँग वडा कार्यालयमा गयौँ,
किन यदि यो डकुमेन्टको छ नि भ्यालु नै छैन भने किन बनाउनु भयो?
यो भत्काउन एकछिन रोक्नुहोस्, यो हेर्नुहोस् भनेको छैन, हेर्दै हेर्दै मानेन।
बनाउनु भयो किन?
डकुमेन्ट किन बनाउनु भयो?
डकुमेन्टहरू किन बनाउनु भयो त?
यो 30 नम्बर ओडामा, 30 नम्बर ओडाले यो एग्रिमेन्ट गर्ने बेलामा यो 30 नम्बर ओडा हो के 25 27 भयो, अब 25 भयो।
मान्छेले यो त सबै गर्ने त्यो जनतालाई गर्ने होइन असर होइन त? यो किन लिजमा लिएर त जनतालाई दिने हो नि त, के जनतालाई उल्लु बनाउने अब?
अब वडा अध्यक्षले भनेअनुसार यो 30 नम्बरमा लगेर राख्नु पर्यो, यो तरा के 30 नम्बरमा राख्नु पर्यो।
तर बोकेर जानु पर्यो 30 नम्बरमा होइन त?
अब यो गर्ने के हो ल?
30 नम्बर वडामा त 81 सालपछि बल्ल होइन।
अनि यो जब यो भयो नि त, यहाँ सुन्नुहोस्, 60 सालमा यो 30 वटा, यहाँ हेर्नुहोस् इति सम्भव थियो 60 साल यो एग्रिमेन्ट हुँदाखेरि, यो लिजमा दिँदाखेरि 60 साल माघ 15 गते रोज बिहिबारको दिन शुभम हो।
अहिले त होइन नि, तपाईँको जब यो त्यही त तपाईँको जुन वडा नम्बर चेन्ज हुने बित्तिकै यो कागज यो तपाईँको यहाँको स्वतः रद्द हुन्छ भनेदेखि हरेक घरको पनि रद्द हुनु पर्यो। मेरो कुरा त्यही हो,
त्यो बेलामा यो 30 वटा 25 27 भयो, अब 25 भयो। अब भन्छ, अब वडा अध्यक्ष भन्छ यो 30 वटाको त्यो भन्छ, यो 25मा पर्दैन भन्छ।
यो अब मैले यो तराले के भयो अरे? खास क्वेसन त्यो यहाँ टाँसिरहेको छ, यो तराले के गर्यो?
अब के यो लगेर 30मा लगेर राखिदिउँ म, हुन्छ?
यो मात्र होइन, यो तरा किन भट्ट्याएको अरे? सांस्कृतिक सम्पदामा चाहिँ के असर पर्न गयो अरे?
असर पर्न गयो सांस्कृतिक सम्पदाको नि।
यो भनेपछि यो असनमा सांस्कृतिक सम्पदा यही एउटाले मात्र असर
सुन्नु न, जुन सांस्कृतिक
त्यसलाई वडा अध्यक्ष
परेको रहेछ,
सम्पदाको लागि तपाईँको यहाँ हाम्रो यहाँ जापा गुठीको लागि
बनाउने को हो?
यही एउटा रहेछ त असर पर्ने।
जात्राहरूको लागि जुन पैसा उठाइन्छ नि, उग्रतारा मन्दिरको जात्रा, अन्नपूर्ण माताको जात्रा होइन, अनि तपाईँको अर्को के थियो के जात्रा एउटा
होइन, हजुरहरूलाई यस्तै यस्तै पेपरमा, एफो पेपरमा प्रिन्ट सहित चाहियो भने म प्रिन्ट निकालिदिन्छु, म कहाँ कहाँ जान्छ।
अजिमा मेपी अजिमा
अजिमा मेपी अजिमा उनीहरूको लागि जुन पैसा जान्छ नि हाम्रोबाट नि होइन, तपाईँको कागज लिखित छ हामीसँग भने त्यो पैसा किन उठाइयो?
हामीसँग थियो अघि यस्तो, हामीसँग लिखितम छ,
सांस्कृतिक सम्पदामा असर पर्ने हो भनेदेखि हाम्रो पसलले गरेर होइन, तपाईँको यसमा कागज लेख्दाखेरि सांस्कृतिक सम्पदाको तपाईँको जात्राहरूको लागि होइन, र अन्य सांस्कृतिक पर्व जात्रा बाजागाजा मर्मत सम्भार गर्नको लागि भनेर जुन यो कागज बनाइयो किन बनाइयो होइन?
किन बनाइयो, हामीलाई किन दिनुभयो होइन? पैसा किन लिनुभयो जात्राहरूको लागि? हामी जाने कहाँ हो?
हामीले असरै गरेको भएदेखि त्यसको लागि कागज किन बनाइयो?
अब मिडियाहरूले भन्नु न, हामी जाने कहाँ हो?
हामीले अब कभर गऱ्यौँ, अब सूचना सम्प्रेषण
अरू कागज चाहिन्छ नि तपाईँलाई, जुन जुन
विरुद्ध बोलेको होइन।
बालेनको
बालेन
जुनको पैसा गइरहेको
सपोर्टमै बोलेको
अवैधानिक भएको भए म
यो कागज
अवैधानिक
भट्काइदिन्थेँ, म आफै भट्काउँथेँ।
हामी सबै दिन्छौँ।
हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, एग्रिमेन्टसँग छ हो।
वैधानिक हुँदा हुँदा किन हटाइदियो? हुँदा हुँदा किन हटाउनु भयो?
एग्रिमेन्ट
बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुसेको हो यसमा। अहिले त डोजर आयो कि नाम चाहिँ आउँछ बालेन हो, बालेनको स्वतन्त्र हो, बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो,
बालेन साहबको होइन यो, यो बालेन साहबको चलखेल होइन, यो बालेन साहबको चलखेल होइन
त्यस्तो चाहिँ गर्नु भएन
केही पनि होइन।
है।
कि, यो चाहिँ गर्नु भएन
यो
हामी तपाईँलाई जानकारी दिन
कि।
राजनीतिक दलहरू छन् नि,
चाहन्छौँ, यो बालेन साहबको
राजनीतिक बालेनको पार्टी मात्रै राजनीति गर्नु भएन
यो राजनीतिक चलखेल हो, केही पनि होइन अरू।
चलखेल चाहिँ होइन,
कि, बालेनको विरुद्ध यस्तो उ गर्न खोजेको हो
यो बालेनको चलखेल होइन यो।
अब तपाईँ यहाँ सुन्नु न, कहीँ डोजर लिएर जान्छ बालेन बालेन, जसको मुखमा पनि बालेन।
त्यही त।
हेर्न पनि सक्नुहुन्छ, उमाशङ्कर मन्दिर भनेको छ। अब दुईतिरबाट बाटो छ, यो बिच निजी जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ। अब यो विद्युत हाई भोल्टेजको तल यसरी संरचना बनाएर बस्न पनि मिल्दैन। नमिल्ने भएको कारणले एउटा त्यो नै समस्या हो। र चाहिँ यो मठ मन्दिरको जग्गा चाहिँ अकुपाई भयो। अब कसले कसरी सम्झौता गर्यो, अब कसरी दियो त्यो अब I don't know भन्नुपर्छ, हामीलाई थाहा हुने कुरा भएन, कुन लेभलबाट अब गरे के भयो भन्ने कुरा। अब यो चाहिँ 25 वटा अन्तर्गत बस्छ। अस्ति वडा कमिटीको एकमतको निर्णयले यो भत्काउने निर्णय भयो। जस्तो बङ्केश्वर महादेव भन्छ आकाश,
25 नम्बर वडाको यो 30 नम्बर वडाले चाहिँ उहाँहरूलाई स्वीकृति दिएको थियो यहाँनिर।
यो 25 नम्बर। अब यही कुरा त्यो बारे म जान्दिनँ, जसले सम्झौता गर्यो त्यहीँ सोध्न गइदिनु होला यहाँहरू पनि, मैले अनुरोध गरेँ।
यहाँ पसल गर्ने व्यवसायीले चाहिँ के भन्नु?
अनि 25 वडाले चाहिँ 4 दिन अगाडि एउटा बैठक गरेर वडा कमिटीले माथि मेयर साहबसँग पनि कन्सल्ट गरेर वडा अध्यक्षज्यूले वडा मिटिङ राखेर हामीलाई समेत बोलाएर चाहिँ छलफल गर्दाखेरि यो 24 घन्टाको नोटिस यहाँ टाँसियो। उहाँहरूले सामान सबै निकालेर जानुभयो र चाहिँ यो संरचना भत्काउने निर्णय भए अनुसार हामीले आएर यसलाई भत्कायौँ। र यो सरसर्ती हेर्दा तपाईँको नाङ्गो आँखाले पनि यो सार्वजनिक हो भन्ने कुरा प्रमाणित हुन्छ। सार्वजनिक जग्गामा सम्झौता कुन एङ्गलबाट भयो, कसरी भयो, I don't know, यो मलाई थाहा भएन।
जस्तै अब यस्तो संरचना यो असम क्षेत्रमा कति होला देखा पाउनु?
अब यो संरचना चोकै पछि विभिन्न कर्नरमा विभिन्न ढङ्गले त्यो उजागर, अब यो एउटा सुरुवात भयो, भोलिबाट अरू उजागर आउँछन्। जागरुक नागरिकले, सचेत नागरिकहरूले, सचेत वडावासीहरूले, सम्पदा प्रेमीहरूले सार्वजनिक सम्पत्ति चाहिँ संरक्षण हुनुपर्छ, अब यो काठमाडौँ सहरको चाहिँ गरिमा चाहिँ उठ्नुपर्छ भन्ने चेत भएका नागरिकहरूले त्यो त उजागर गर्न थाल्नुहुन्छ। त्यो क्रमशः वडाहरूमा आउँछ, महानगरको केन्द्रमा पुग्छ। अनि अब
निर्णय जस्तो भएको हो होइन, हामी आएपछि भत्काउँछौँ भन्ने चाहिँ हो।
त्यस्तो होइन, हिजै निर्णय भइसकेको छ। उहाँहरूलाई 24 घन्टा अल्टिमेटम दिइसकेको थियो। उहाँहरूले त्यो टाइमभित्र त्यस्तो निर्णय थियो भने त सम्बन्धित निकायमा जानु पर्थ्यो। हामी त आदेश आएपछि अब कसैले कागज दिएर खुरुक्क फर्किने कुरा भएन। अध्यक्षज्यू आफै यहाँ उपस्थित हुनुहुन्थ्यो।
उहाँहरूले उहाँसँग कुरा गर्नुभयो, के कुरा गर्नुभयो थाहा भएन। हामीलाई त आदेश आएको कुरा हामीलाई हाम्रै च्यानलबाट आदेश आउनु पर्यो कि त्यहाँबाट विथड्र हुनु पर्यो, तपाईँहरूले काम रोक्नु पर्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त। कि त अध्यक्षज्यूले अन the spot यो काम नगर भन्न पर्यो, मैले मेरो कमान्डरलाई सोध्छु, रोक्छु। होइन भने अब अरू कयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने कहीँ पनि काम हुँदैन।
काट्नुपर्छ फ्याक्सल बरौटेले चाहिँ काटेपछि
माथि त्यसै निस्किन्छ नि, के कुरा गरेर
त्यो जस्ता निस्केपछि त निस्क्यो भने सबै अप्ठ्यारो भइरहेको जस्ताले हुन्छ।
माथि है, माथि त्यो उसमा नछौ नि।
अनि मिटर निकाल अनि जे गर्छौ गर।